यहाँ बिचको बाटोमा यार रोकेर खत्तम भयो यार। म नेपाल सरकारलाई अनुरोध गर्दछु होइन, यो रोड चाहिँ सकेसम्म प्लिज चाँडोभन्दा चाँडो पिच गरिदिनु होला। यही भन्ने म यही भन्छु म तपाईँहरूलाई होइन, आशा गर्दैछु सकेसम्म बनाउने छ तपाईँहरूले। हेलो नमस्ते, welcome to my new vlog. र आज चाहिँ हामी पुरै होइन यहाँ सम्झीहरू
कोसीपारी।
कोसीपारी
पाँचखाल।
पाँचखाल, ल पाँचखाल जान लागेको छु हामी चाहिँ होइन। यस्तो यो बोट सोट हालेर
कोसी देखाउनु नि यार, भाइरल भयो। कोसी देखाउनु, कोसी।
हाम्रो यो यहाँको पुरै साउले फोन उठाएर हामी चाहिँ वेटिङमा छ, कन्फ्युज भएर बसिरहेको छ के सामान हाल्ने हो भनेर होइन। 10-15 मिनट भयो यहाँ वेटिङ गरेको, त्यो मोरा कहाँ हराएको हो थाहा भएन। त्यही भएर अब फोन उठाएछ मात्र, सामानहरू फाइनल गरिसक्यो। यहाँबाट हामी हिँड्नेछौँ लगभग अब 5-10 मिनटपछि। अनि बनिराख्नु होला, हाम्रो साथ सपोर्ट गरिराख्नु होला होइन। तपाईँहरूलाई म पाँचखालतिरको भ्यू स्यु सब देखाउने छु। हिजो पुरै 1 घन्टा जति म जाममा बस्नु पऱ्यो होइन। अनि आज चाहिँ अब खासै जाम हुँदैन जस्तो लागेर छ। ल सम्म हेरेर साथ दिनु होला है त। Finally we are going to the Panchkhal Saraswati School अनि we are on the road now. अब भर्खरै जान लागेको छ हामी चाहिँ। कम्तीमा पनि त्यहाँ 1 घन्टा जति चाहिँ वेटिङमै बस्यो होइन, कता कता गएको रहेछ। अनि त्यो सामानको लिस्टहरू ल्याएर लोड गरेर हामी चाहिँ अब भर्खरै हिँड्न लाग्यो। अब लगभग लागिन्छ त्यहाँसम्म जानलाई, त्यस्तै यहाँबाट 18-20 किलोमिटर छ होइन। 1.5-2 घन्टा त मजाले लागिन्छ नै। हिजो त फेरि अनि 2 घन्टा जाममा बसेको थिएँ यार। अब आज हेरौँ के हुन्छ। यहाँ अगाडिको दृश्य देखाइदिनु त, जाम छ यार अहिले पनि पुरै गाडीको लाइनहरू छ उतातिर माथिसम्मै देख्न सक्नुहुन्छ तपाईँहरूले। थोरै ब्याक यहाँ बिचको बाटोमा यार रोकेर खत्तम भयो यार। गेरै चेन्ज नभएर यार बिच बाटोमा रोकेर तनाव। उकालोमा पनि यहाँ दुईमा उति चढाएर आएर चाहिँ यहाँ तपाईँहरूलाई यसो ठाउँहरू देखाउन खोजेको यार गफै गफमा। बट यस्तो छ यार, भ्लगर बन्न गाह्रो छ, सपोर्ट गर्नु पर्यो यार। ल हजुरहरूले साथ सपोर्ट होइन यसरी दिनु पर्यो है, दिइराख्नु पर्यो तपाईँहरूले। अब अहिलेलाई यति नै, बेला बेलामा म देखाइरहन्छु होइन तपाईँहरूलाई बाटो है त, भनिराख्नु होला। तपाईँको अहिले पुरै होइन धुलिखेलसम्म चाहिँ पिच भइसक्यो। धुलिखेलबाट उयो 28 किलोसम्म पिच भएर आइसक्यो। अनि यहीँ बुटवलतिर चाहिँ तपाईँको वान साइड पिच हुँदैछ होइन, वान साइड बाँकी नै छ। अनि यहाँतिर चाहिँ अब यतापट्टि पुरै कच्ची नै छ, यता भएको छैन। अब यो पनि लगभग यो काम त रोकेको छैन। अब यो तपाईँको यो 4-5 महिनाभित्र चाहिँ पुरै रेडी भइसक्यो जस्तो लाग्छ मलाई होइन। बनेपाको कामहरू एकदमै चाँडो भएको छ यहाँतिर, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म त्यहाँ तपाईँहरूलाई अहिले एकछिनमा अघि देखाउँछु त, ऊ त्यहाँ 28 किलोसम्म भएको छ पिच। अगाडि त्यो हल्का जुम गरिदिनु त सम्झे। ल देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ पुरै 28 किलोको म तपाईँहरूलाई पिचहरू देखाउनु गइरहेको छु, कहाँसम्म आयो भनेर होइन। हेर्नु है त, यहाँ माथिसम्म आइसक्यो। ल पिच एक वर्ष नि भएको छैन होइन, एकदम चाँडो चाँडो भएको छ। तपाईँको उ त्यो रातो गाडी आएको छ नि, त्यो रातो गाडी आउने ठाउँसम्म चाहिँ पुरै यहाँ पिच भइसक्यो। अब अन्त पनि हुनै बाँकी छ तपाईँको लगभग अब एक वर्षभित्र चाहिँ होइन पुरै पिच भइसकेको हुन्छ यहाँतिर। अनि त्यसपछि चाहिँ एकदम गाडी चलाउनु पनि एकदम मजा आउँछ होइन, त्यस्तो एक्सिडेन्टहरू पनि कमै हुन्छ। नत्र त यो जहिले बनेपामा, नत्र त यो पुरै बनेपामा होइन यो रोड अलि साङ्लो भएर हो कि क्या हो, त्यस्तै पुरै स्पिडमा आउने होइन, हुन्थ्यो कि धेरै यो बनेपामा चाहिँ। मैले यहाँ थुप्रै एक्सिडेन्ट पनि देखिसकेँ होइन। बस ड्राइभ गर्दा त बी केयरफुल एभ्री वान। अनि मलाई खासै लाग्छ अब यो ड्राइभ गर्दा पनि होइन, यो मान्छेहरू हुन्छ नि त, के के सोचिरहेको हुन्छ दिमागमा, कता कताको के के टेन्सन हुन्छ होला, अनि के धुम्मा पनि होइन बसेर त्यस्तो पाराले पनि एक्सिडेन्ट हुनसक्छ। अनि त्यसपछि अनि मोबाइल चाहिँ युज नगरिदिनु होला होइन। म चाहिँ यो भ्लगको कारणले गरेर यहाँ साथमा हाम्रो त्यो क्यामेराम्यान सन्दीप हुनुहुन्छ, उहाँले गरिरहेछ होइन। म चाहिँ कहिलेकाहीँ अब नहुँदाखेरि त्यस्तै रोडको कन्डिसनहरू हेरेर गर्छु। त्यही भएर please first safety for yourself, यति नै भन्न चाहन्छु। अब अहिले यहाँ रोड हेर्नु ल कस्तो, यहाँ तल माथि होइन, यो तल चाहिँ अलिकति बाँकी छ, यसको त्यो तल्लोपट्टिको नि पुरै पिच भइसक्यो। यसको अनि अझै अप साइड माथिपट्टि यहाँको नि पुरै पिच भइसक्यो, यहाँ माथिपट्टि। यहाँदेखि तपाईँको त्यो माथि त्यो धुलिखेल चोकसम्म चाहिँ पुरै पिच छ। त्यसपछि त फेरि त्यो खावा नक्कटुन्जेलसम्म त कच्ची नै कच्ची छ, फेरि खाल्टा खुल्टो त्यस्तै छ, बाटोहरू रफ छ एकदमै। यहाँतिर चाहिँ एकदम राम्रो बनाएको छ। अब आशा गर्छु अब होइन, त्यही हो। अब उता के अरे यो पाँचखालदेखि तपाईँको यो के भन्छ यो पाँचखालदेखि यो धुलिखेलसम्म चाहिँ पुरै त्यो अर्कै ठेकदारको रहेछ कि। अनि तपाईँको यहाँ धुलिखेलदेखि चाहिँ फेरि जतिसम्म छुट्टै कन्स्ट्रक्सनको रहेछ, यो चाहिँ लामो कन्स्ट्रक्सन भन्ने हुन्छ होइन। तपाईँको त्यो खावादेखिको त्यो के अरे तपाईँको त्यो पाँचखालदेखि यो यता धुलिखेलसम्मको त्यो बिचबिचमा हुन्छ नि त्यो 4-5वटा ठेकदारहरू फेरिसक्यो भन्छ। अनि उनीहरूलाई पनि त्यस्तै नराम्रो कामहरू गरेर हो होइन। सुनेको थियो यस्तो लुगहरू बेचिदिने, अनि अब हुन्छ नि के के सामानहरू, त्यो सामानहरू बेचिदिने रहेछ। त्यो भएर त्यहाँको ठेकदारहरू चाहिँ खासै राम्रो परेन। अहिले चाहिँ खै काम अलिकति कुन चाहिँ ठेकदारले पाएको अहिले अलि राम्रै भएको छ, अलि चाँडै भएको छ त्यहाँतिर काम पनि। हिजो म गएको थियो, गाडी पनि पुरै जाम थियो हिजो त यार। ओके ल अहिलेलाई यति नै होइन, अन्त म देखाउँदै गर्छु, साथ बनिराख्नु होला, दिइराख्नु होला है त। ल हामी चाहिँ अब यो धुलिखेलबाट यो मुनितिर झरिसक्यो होइन। अब तपाईँहरूले रोडहरू देखिसक्नु भयो होला। अनि हेर्नु यहाँतिरको अब यो निर्माण कार्यक्रमहरू चाहिँ पुरै एकदमै ढिला ढिला होइन। अनि खाल्टा खुल्टु, अनि तपाईँको फेरि बर्खामा के हुन्छ भने यो बर्खामा तपाईँको पुरै हिँड्नै नसक्ने, हिलै हिलो खाल्टा खुल्टु हुन्छ। अनि होइन फेरि बर्खा नहुँदा चाहिँ तपाईँको पुरै त्यो धुलोहरू हुन्छ नि, धुलो उडेर केही पनि देख्न नसक्ने के, त्यस्तो ठाउँ हो यो। अब यो अहिले चाहिँ खै यो पुरै यस्तै यो रडहरू रोडाहरू यसरी यहाँ जम्मा गरेर आएको छ साइड साइडमा। अब मलाई यो जहाँसम्म लाग्छ यो सकेसम्म एक वर्षमै बन्यो भने चाहिँ यहाँ फेरि यो अरनिको हाइवे भयो यो होइन। अब हेरौँ अब यस्तो यस्तै ओहो ओहो यस्तो छ बाटो, देख्न सक्नुहुन्छ होला तपाईँहरूले यहाँको बाटो कस्तो छ भनेर एउटा इमेजिन गर्नुहोस् कतिको गाह्रो छ यो बाटोमा, कतिको गाह्रो। अब त्यस्तै अब कोही बिरामी सिरामी पऱ्यो अरे होइन, कोही अब यताउता ल्याउनु पऱ्यो भने त यहाँ एकदमै गाह्रो छ, ज्यान धराप राखेर ल्याउनु पर्ने हो। म नेपाल सरकारलाई अनुरोध गर्दछु होइन, यो रोड चाहिँ सकेसम्म प्लिज चाँडोभन्दा चाँडो पिच गरिदिनु होला। यही भन्ने म यही भन्छु म तपाईँहरूलाई होइन, आशा गर्दैछु सकेसम्म बनाउने छ तपाईँहरूले। डल्टी निस्किसकेको थियो। ल हामी चाहिँ यहाँ बल्ल तल्ल 2 घन्टा लाएर यहाँ पाँचखाल आयो होइन। अझै पनि उतारे यहाँबाट 3-4 किलोमिटर अझै भित्र भन्छ यार। पुल अहिलेसम्म आएको छैन, सरस्वती स्कुल आयो। र जे होस् यहाँतिरको नजर चाहिँ पुरै दामी। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, पुरै यहाँसम्म छ यहाँतिर।
यहाँ पुरै आलु फलिसक्यो यहाँतिर चाहिँ। त्यो पाँचखोलतिर चाहिँ बस्नुलाई चाहिँ एकदमै राम्रो हो। तपाईँको यहाँ के भने गर्मी चाहिँ अति नै गर्मी क्या। अब म यहाँ बनेपाबाट यस्तो जाडो भएर आएको थिएँ, यहाँ मैले यसरी यो ज्याकेट लगाएर आएको थियो। तपाईँको पुरै यहाँ आउँदा त हप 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 भइसक्यो, त्यस्तो गर्मी छ पाँचखोल। गर्मी महिनामा त खासै बस्न सकिँदैन यहाँ चाहिँ, बानी नभएसम्म चाहिँ है। नत्र बस्न त पाँचखोल एकदम सम्म छ, दामी छ यार भ्यूहरू पनि। अझै अगाडि केटाहरू गइसक्यो, केटाहरूलाई पनि थाहा छैन। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँले, कस्तो लाग्यो भनिदिनु होला। उता उता त झनै क्या दामी क्या भ्यू। ल बल्ल तल्ल हामी चाहिँ यहाँ पाँचखोलको भित्र अपडेट रहेछ यो ठाउँ। हामी चाहिँ यहाँ आइपुगिसक्यो। अब यो डेकोरेसन हान्नुपर्ने रहेछ त्यो ठाउँ। अब यहाँ केटाहरू यसो सामान झार्नु लागेछन्, नापसाप गर्नु लागेछन् पहिला केटाहरू। त्यो त्यस्तै पाँचखोलबाट 4-5 किलोमिटर जति चाहिँ भित्र रहेछ यहाँ। गर्मी अति नै गर्मी यार। तर जे होस् यहाँतिरको चाहिँ पुरै त्यो रोडहरू हुन्छ नि, रोडहरू चाहिँ एकदम राम्रो रहेछ, कच्ची बाटो चाहिँ कतै पनि छैन। अनि त्यस्तै उकालो ओह्रालो पनि त्यति छैन। जे होस् पाँचखोलतिर बस्नु चाहिँ एकदम रमाइलो। ल केटा हो, अलि फास्ट झार्नु पऱ्यो यार, फास्ट झार्नु पऱ्यो, धेरै ढिला भयो क्या यार। उता पनि लास्टै ढिला गर्ने, यता पनि ढिला गर्ने यार।
सरहरू आफै ढिला गर्ने, फेरि आफै नआउने।
अन्त कति गर्मी छ यहाँ पाँचखोल? हँ, लास्टै गर्मी चाहिँ। अब झनै गर्मी महिना त बस्नु नसक्ने होला यहाँ।
त्यही भएर त यो फर्किने होला त गर्मी भएर।
ए यसले शीतल दिन्छ हो, एसी काम गर्छ हो यसले। यो नेपाली एसी हो क्या यो। आज केटाहरूको यहाँ हेर्नु त बास कि फर्किन्छ, काम सकाएर पनि फर्किन्छ अझै। ल हाम्रो यहाँ केटाहरू चाहिँ पुरै काम गर्न चाहिँ एकदमै फास्ट छ होइन। अब यो साइड सकाएर फेरि अर्को साइड भ्याउँछ नि यिनीहरू, यस्तो छ अनि दिनको 3-4वटा साइड त मजाले हान्छ यिनीहरूले।
कहाँ 3-4वटा, 6-7वटा।
6-7वटै अनि 3-4वटा अझ कम भएछ ल।
कालो किलो चाहिने रहेछ, सेतो किलो हाल्यो भने।
अरे यहाँ भिटेन भाइ पुरै सेम टु सेम छ, भिटेनकै भाइ भन्ने नि हुन्छ। हायर पनि त्यस्तै छ। ल अब केटाहरूले पुरै यहाँ काम सुरु हानिदिनु लागेको छ। लगभग कति घन्टामा सकिन्छ केटा?
2 घन्टा।
2 घन्टा हो? 2 घन्टाभन्दा बढी लाग्दैन। यहाँ माथिपट्टि हाल्नुपर्ने अरे यो बोर्ड सोर्ड चाहिँ।
जाने म तायो कहाँ आज
यो पाइप साइपमा पानी सानी हालेर पुरै नाप्ने रहेछ। म चाहिँ यहाँ खावामा पुरै लाली गुराँस किन्न लागेको छ होइन। लाली गुराँसको सिजन पनि रहेछ अहिले। यो लाली गुराँसको सिजन हो र दाइ? कति हो दाइ यो लाली गुराँसको?
खै 40 रुपियाँ।
40 रुपियाँ पर्छ दाइ एउटाकै। अलिक राम्रो राम्रो छाना पाउँछ दाइ। ढोकाभरि लाली गुराँस रहेछ ल। कहाँबाट टिपेर ल्याउनु भएको दाइ यो? अब त्यहाँ माथितिरबाट? ए माथितिर चाहिँ पुरै लाली गुराँसहरू पाउँछ अरे होइन। उहाँ दाइले पुरै 40 रुपियाँमा बेच्नु लागेको छ। म चाहिँ यहाँ लिन्छु। यो एउटा राखिदिनु ल। प्लास्टिक छ नि दाइ?
छैन। छैन।
झोला सोला छैन है दाइ? पुरै औषधि पनि हुन्छ। उहाँ दाइ बिचरा लाली गुराँस बेचिरहेको रहेछ। अनि मलाई चाहिँ कस्तो जस्तो लगाएर अब पुरै औषधिको लागि पनि माया पनि लगाएर होइन, म चाहिँ यहाँ पुरै लाली गुराँस किनिरहेको छु। म यहाँ दाइलाई पैसा दिनु पऱ्यो यार दाइ। कति 40 भन्नुभयो नि दाइ?
50 लिनु ल। ल म चाहिँ यहाँ हाम्रो दाइलाई टक्क 50 रुपियाँको यहाँ लाली गुराँस किनेर आएछ है त। यसो साथ सपोर्ट दिनु होला हाम्रो दाइको यहाँ लाली गुराँस यसो यहाँ कोही कसैले दियो भने यसो किनिदिनु होला दाइको। ल लाग्छ है दाइ, हवस् दाइ। बिचरा म के भन्न चाहन्छु भने होइन, दाइ चाहिँ अब बिचरा के यस्तो धुलो धुवा हेर्नु न यहाँ उठिरहेको छ। ल यस्तो धुलो धुवा खाएर आफ्नो होइन जीविका चलाउनलाई आफ्नो परिवारहरूको अब भविष्य बनाउनको लागि बिचरा त्यस्तो परिश्रम गरिरहनु भएको छ। कोही कसैले यसो त्यहाँ देख्यो भने उहाँलाई यसो सपोर्ट गरिदिनु होला होइन, उहाँको लाली गुराँस चाहिँ किनिदिनु होला, किनिदिनु होला प्लिज। यो अनुरोध गर्नु सबैजनालाई, सक्दो किनिदिनु होला है त, सक्दो किनिदिनु होला। ल मैले त जति सक्यो त्यति नै किनेँ होइन। हालत हेर्नुहोस् न, बाक्लो चिप्लो। त्यही पनि यो कहाँको पानी आएको, यो खासमा माथितिरको कुवा फुटेर पानी आएको हो कि जस्तो लागिरहेको छ। अनि हिजो अस्ति त्यो जाम भएको चाहिँ के अरे, हिजो जाम भएको चाहिँ ऊ त्यहीँ हो, यहीँबाट ऊ त्यहाँ माथि डाँडासम्म, त्यो माथिको डाँडासम्म पुरै जाम भइरहेको थियो यहाँबाट, किनकि ऊ त्यहाँ बाटो बनाउँदैछ, ऊ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ऊ त्यहाँ खनिरहेको छ ऊ त्यहाँ बाटोमा। त्यहाँ अनि वान वे मात्र छ, ऊ त्यहाँ डोजरहरू चलाइरहेछन् त्यहाँ, त्यसले गरेर जाम भइरहेछ। बाटो अलिकति बनाउन लागेको जस्तो छ होइन। ल हस् त अहिलेलाई यति नै है, म चाहिँ यहाँ भनेकोतर्फ लाग्दैछु। अब लगभग म खावा पनि कटिसकेँ, धुर्खेल आइपुग्न लाग्यो। फेरि अहिले यहाँ अर्को यहाँ पुरै खम्बासम्म ढलेर पुरै घरको नोक्सान गरेर आएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले रूपमा। के भएर ढलाएर चाहिँ त यो?
हेर्नु न त्यहाँ के भयो
त्यो होइन डोजरले तानेर क्या अटोमेटिक आफै, यो चाहिँ आफै ढलेर त्यहीँ घरको यसरी क्षति गरिदिएको छ। यो पुरै नगरपालिकाले हेरिन्छ होला यहाँ, किनकि यो बाटो चाहिँ माथि हाइटसम्म थियो होइन, माथि हाइटसम्म थियो। अनि अहिले चाहिँ पुरै यो डोजरले खनेर उ त्यहाँ मुनि लडिरहेछ। अनि यो अहिले निकै गहिरो खनेर अनि यो त्यो भएर त्यसो भइरहेको जस्तो लागिरहेको मलाई। यो धेरै तल, यो धेरै डाउन खनेको छ। धन्न मान्छेहरूलाई चाहिँ के भएन चाहिँ। जाउँ ल जाउँ दाइ। आज चाहिँ पुरै बादलहरू एकदमै कालो भएको छ होइन। काठमाडौँतिर त पानी परिरहेको छ अरे, अनि ठाउँ ठाउँमा त्यो गाउँतिर पनि पानी परेको छ अरे हेर। अनि त्यही भएर अब खासै काम चाहिँ हुँदैन जस्तो लागिरहेको छ। अनि अब मेरो कामहरू थुप्रै छन् घरमा पनि होइन, अब एडिट सिडिट के के हाल्नु पऱ्यो। त्यही भएर आज त म तपाईँहरूको सामु यति नै हो होइन। अब भरे एडिट सिडिट गरेर हालौँला। ल अब त्यो अघि खम्बासम्म ढलेको देख्नुभयो होला होइन। धन्न त्यो मान्छे चाहिँ त्यहाँ छैन रहेछ, त्यति नोक्सान चाहिँ खासै चाहिँ भएको छैन, दुई ठाउँमा लडेको रहेछ। अनि अब चाहिँ ठाउँ ठाउँमा पनि पानी परिरहेको छ अरे। अनि काठमाडौँतिर त पुरै त्यो बादलहरू पनि एकदमै कालो न कालो छ। अनि अब यहाँतिर पनि पर्न पर्न लाग्यो जस्तो सङ्केत देखाइरहेको छ होइन। अनि आज चाहिँ म छुट्टी गर्नु पर्ला जस्तो भइरहेछ अब काम। Okay guys, see you in the next vlog, okay. अनि साथ सपोर्ट दिनु होला हजुरहरूले, लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला होइन। आजलाई यति नै है त, यति नै भन्न चाहन्छु। हस्।